नमस्कार, जय नेपाल। तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। के तपाईहरुलाई धनी हुन मन छ? यदि धनी हुन मन छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरु पक्कै धनी हुनुहुनेछ। अब म यस भिडियोमा तपाईहरुलाई 8वटा मेजर पोइन्टहरू सेयर गर्छु जसले तपाईहरुलाई धनी बन्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। फर्स्टमा, यदि तपाईहरु धनी हुन चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ वा तपाईहरुको आर्थिक अवस्था चाहिँ नेक्स्ट लेभलमा पुग्नलाई एकदमै मनबाटै चाहना छ भनेदेखि यस भिडियोमा मैले भनेका कुराहरू स्टेप बाई स्टेप फलो गर्नुहोला। फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि तपाईहरु पैसा कमाउन चाहनुहुन्छ भने फर्स्टमा चाहिँ तपाईहरुले प्लान बनाउनु पर्यो। प्लान एकदमै road map, complete road map बनाउनु पर्छ फर्स्टमा। म सर्टकटमा पहिले भन्छु, त्यसपछि म डिटेलमा जान्छु। सेकेन्डमा चाहिँ तपाईहरुले डिसिप्लिनलाई एकदमै स्ट्रङली फलो गर्नु पर्यो, अनुशासित हुनु पर्यो। थर्डमा चाहिँ तपाईहरु के हो, तपाईँ के गर्दै हुनुहुन्छ अहिलेको करेन्ट सिचुएसनमा, स्यालेरी छ कि अरू सोर्स अफ इन्कम के छ, त्यसलाई एकदमै डिपली एनालाइसिस गरेर त्यो आएको पैसालाई चाहिँ केमा इन्भेस्टमेन्ट गर्ने भनेर त्यसलाई एकदमै तपाईँले फलो गर्नुपर्छ। त्यो इन्भेस्टमेन्ट प्लान गर्नु पर्यो। त्यसपछि तपाईँहरू ट्रेड गर्नु पर्यो, हैन? व्यवसाय ट्रेड, व्यापार गर्ने हो कि अथवा सेयर मार्केटमा ट्रेड गर्ने हो कि अथवा इन्भेस्टमेन्ट गर्ने हो कि, यो कुराहरू फलो गर्नु पर्यो। त्यसपछि तपाईँहरू के गर्नु पर्यो भन्दाखेरि तपाईँले अनलाइन बिजनेस गर्नु पर्यो। यी कुराहरू चाहिँ फलो गर्नुभयो भने तपाईँहरू धनी हुनुहुन्छ। अब डिटेलमा जाउँ है त। फर्स्टमा चाहिँ तपाईँहरू स्यालेरी, अब मैले आज यस भिडियोमा चाहिँ पहिलो यो फर्स्टको स्यालेरीलाई फोकस गर्छु, त्यसपछि अरू दिनमा चाहिँ स्टेप बाई स्टेप एकदमै डिटेलमा एनालाइसिस गर्छु। तपाईँहरू स्यालेरी बेस छ होइन, तपाईँहरूको अरू सोर्स अफ इन्कम चाहिँ छैन, स्यालेरी मात्रै आउँछ भने के गर्नुहोस् भन्दाखेरि आएको स्यालेरीलाई चाहिँ तपाईँले मोर देन 50%, तपाईँको जतिसुकै कमाइ होस् त्यसको 50% भन्दा बढी चाहिँ तपाईँले इन्भेस्टमेन्टमा फोकस गर्नुहोस् क्या, होइन? जति पैसा आउँछ त्यो सबै खर्च गर्ने अथवा वाहियातमा उडाउने, फ्यासनको कुराहरू किन्ने यताउति होइन। तपाईँले 10 वर्षको प्लान गर्नुहोस्, तपाईँको उमेर कति छ, 10 वर्षको प्लान गरेर त्यो स्यालेरीलाई चाहिँ तपाईँले राम्रो नेपालमा आइपिओमा इन्भेस्ट गर्ने हो कि होइन, नेपालको राम्रो राम्रो कम्पनीहरूको अब आइपिओमा भरेर हुन्छ अथवा सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले राम्रो कम्पनीलाई इन्भेस्ट गरेर आएको स्यालेरी चाहिँ कम्प्लिटली एटलिस्ट राम्रो राम्रो कम्पनीमा चाहिँ इन्भेस्ट गर्ने। त्यसपछि त्यो इन्भेस्टमेन्टलाई चाहिँ तपाईँले त्यहाँको आएको डिभिडेन्डबाट चाहिँ कम्पाउन्डिङ गर्दै लानुभयो भने तपाईँले केही हदसम्म तपाईँले आर्थिक रूपमा चाहिँ एउटा चेन्ज पाउनुहुन्छ। आज इन्भेस्ट गरेर भोलि त्यसको रिटर्न चाहिँ आउँदैन, त्यसको लागि समय चाहिँ कुर्नुपर्छ होइन, तपाईँहरूसँग प्यासन चाहिँ राख्नुपर्छ, तर कमाइ चाहिँ राम्रो हुन्छ। अर्को चाहिँ के छ भने तपाईँले नेपालको मात्र सेयर मार्केटमा इन्भेस्ट नगरेर विदेशी कम्पनीमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ होइन। नेपालको त्यो एउटा लमा चाहिँ त्यस्तो छैन, तर कानुनलाई फलो गरेर तपाईँले लिगल्ली अरू माध्यमबाट चाहिँ तपाईँले केही पैसा चाहिँ विदेशमा विदेशी कम्पनीहरूमा पनि लगानी गर्न सक्नुहुन्छ होइन। त्यो भयो भने चाहिँ तपाईँले फ्युचरमा चाहिँ राम्रो रिटर्न आउँछ। जस्तै नेपालको अब डलरको भ्यालु बढेसँगै अरूको विदेशी कम्पनीहरूले नि डलरमै त्यसको रिटर्नहरू दिँदाखेरि तपाईँको कन्भर्सन रेटमा चाहिँ एउटा निश्चित समयमा चाहिँ तपाईँको भ्यालु इन्क्रिज भएर जान्छ होइन। अनि अर्को कुरो तपाईँलाई सानो इन्फर्मेसन दिन्छु, नेपालको स्टक मार्केटबाट रिटर्न दिने रिटर्न भन्दा चाहिँ विदेशी कम्पनीबाट दिने, तपाईँले कम्पनी चाहिँ छान्न जान्नु पर्यो होइन। एउटा प्रपर एनालाइसिस गरेर तपाईँले कम्पनी छान्नुभयो भने चाहिँ विदेशी कम्पनीहरूले चाहिँ बढी रिटर्न दिन सक्छ ऱ्यापिडली, तिनीहरूको ग्रोथ चाहिँ एकदमै ऱ्यापिडली ग्रोथ हुन्छ। अहिले तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँले जस्तै तपाईँको अहिलेको कम्पनी चुज गर्दाखेरि चाहिँ टेक कम्पनीहरू, IT software सम्बन्धी एआई बेस्ड कम्पनीहरूमा चाहिँ इन्भेस्ट गर्नुभयो भने फ्युचरमा चाहिँ त्यसको राम्रो रिटर्न आउँछ, त्यसमा कुनै डाउटै छैन। अबको ट्रेन्ड हावा कता चलिरहेछ भनेर तपाईँले पत्ता लगाउनु भयो भने नेपालको कम्पनी, विदेशी कम्पनी, जुनसुकै कम्पनीमा पनि अबको ट्रेन्ड चाहिँ कता जाला भनेर प्रपर एनालाइसिस गरेर त्यो कम्पनीहरूमा सानो थोरै आफ्नो पैसाहरू पोर्टफोलियोमा चाहिँ डाइभर्सिफाई गर्नुभयो भने तपाईँको फ्युचर चाहिँ राम्रो हुन्छ। त्यस कारणले आजदेखि पैसा फिक्स्ड डिपोजिटमा नराख्नुहोस् भन्छु म चाहिँ। अनि थोरै आफ्नो पैसालाई चाहिँ एउटा इन्सुरेन्स पनि गर्ने, राम्रो राम्रो कम्पनीमा एनालाइसिस गर्ने, त्यो पैसाहरूलाई चाहिँ केही एमाउन्ट चाहिँ ट्रेड पनि गर्ने होइन। त्यो गरिरहनु भयो भनेदेखि तपाईँले फाइनेन्सियली चाहिँ एकदमै अगाडि बढ्न सक्नुहुन्छ। युट्युबमा यत्र भिडियोहरू आउँछन्, ती भिडियोहरूलाई एनालाइसिस गरेर कहाँनिर चाहिँ प्रपर इन्भेस्टमेन्ट गरेर पैसा आर्जन गर्न सकिन्छ होइन। फजुल खर्च नगर्ने। तपाईँले रियल इस्टेटहरू पनि छ, धेरै प्लेटफर्महरू छ, तपाईँले आफूलाई एनालाइसिस गरेर रियल इस्टेटमा घर जग्गाको कारोबार गर्ने, किन्ने बेच्ने, काहीँ एकदमै कसैलाई चाहिँ एकदमै अत्यावश्यक परेछ भनेदेखि त्यो जग्गा किनेर तत्कालै त्यसलाई मोडिफाई गरेर अनि अलिकति नमिलेको जग्गा किन्ने, त्यसलाई अलिकति मोडिफाई गर्ने अनि बेच्ने। रियल इस्टेटमा पनि कसैलाई एकदमै अर्जेन्ट पऱ्यो, विदेश जान लागेको छ भने नेपालको घरहरू किन्ने, त्यसपछि त्यसलाई नै बेच्ने अथवा घरहरू किनेर मोडिफाई गरेर बेच्ने। एक्लै सकिँदैन, पार्टनरसिपमा कोही अलिकति मन मिल्ने अलिअलि पैसा भएको चार पाँचजना मिलेर सानोतिनो एउटा रियल इस्टेट कम्पनी खोलेर त्यसबाट पनि कारोबार गर्न सक्नुहुन्छ। अथवा जब गर्दाखेरि पनि तपाईँले जागिर गरिरहनु भएको छ भने त्यसमा आफूलाई अपडेट गरेर होइन, आफूलाई चाहिँ एकदमै ट्यालेन्ट गरेर नयाँ नयाँ कुरा सिकेर चाहिँ त्यही जबमा पनि प्रमोसन लिएर अनि अलिकति पैसा बढाएर अनि त्यो पैसालाई चाहिँ अरू अरू सेक्टरमा इन्भेस्ट गरेर हुन्छ कि कसरी हुन्छ, तपाईँले पैसा कमाउनै पर्यो के। दायाँ बायाँ नराम्रो इलिगल काममा नलाग्नुहोस्। नेपाल सरकारले कानुन बमोजिम केमा गर्न सकिन्छ त्यसमा इन्भेस्ट गर्नुहोस्। तपाईँ एक्टिभ रहनुहोस् होइन, आफ्नो एकदमै सर्कल बढाउनुहोस्, सञ्जाल बढाउनुहोस्, कहाँ कसरी अगाडि बढ्न सकिन्छ त्यस्ता मान्छेहरूको जमघटमा जानुहोस् जहाँ कि तपाईँले पैसा चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ होइन। त्यस्तो गर्नुहोस् क्या, तपाईँले फाइनेन्सियली अगाडि बढ्न सक्नुहुन्छ। अलि डिटेलमा, अहिले मैले के भने सर्टकट मात्र भने, म डिटेलमा गएको छैन। आज यो इन्ट्रो भिडियो हो। तपाईँहरूलाई आर्थिक रूपमा नेक्स्ट लेभलमा कसरी पुऱ्याउन सकिन्छ भनेर दिनरात मैले रिसर्च गरेर त्यो रिसर्चको आधारमा मैले सिकेको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। आजलाई यति नै भने, तपाईँहरूले पैसा नकमाएसम्म कसैले पनि गन्दैन, यो कुरा चाहिँ एकदमै याद राख्नुहोस्। पैसा कमाउनै पर्छ राम्रो काम गरेर लिगल्ली। त्यस कारणले यो भिडियोलाई एकदमै सेयर गर्नुहोस्, पैसा कमाउनुहोस् र अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अब प्रपर डिटेल भिडियो चाहिँ मैले आज च्याप्टर यो फाइनेन्सियल भिडियोको चाहिँ च्याप्टर 1 भयो। अब च्याप्टर 2बाट चाहिँ प्रपरली डिटेलली विथ तपाईँहरूलाई चाहिँ डिटेल फर्मुला अनुसार चाहिँ तपाईँलाई म बताउने छु। हस्, thank you so much. यो भिडियोलाई सेयर गर्नुहोस्। हस्, नमस्कार, जय नेपाल।